केटी मान्छेको मात्र विशेष होइन दाइ, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो।
फिलिङ्स पार्छ बुझ्नु। ल
यो माया हो वास्तवमा।
www.majjakotv.com रमाइलो छ।
हजुर, सबभन्दा पहिला सबैलाई नमस्ते होइन। मेरो आदरणीय दाईहरू सबैलाई नमस्ते, यहाँदेखि यहाँसम्म सबै आदरणीय हुनुहुन्छ। र यसमा पनि अब आज हुन्छ नि कस्तो दिन पर्यो हुन्छ नि, पानी पनि पर्दैछ बाहिर, जाडो पनि छ र रुपैयाँ मौरीको 1 करोड भ्युज पनि आजै पुग्यो र मेरो जन्मदिन पनि आजै हो र कवि सरको इङ्गेजमेन्ट पनि हिजो अस्ति भएछ होइन, एकदम खुसी लागेको छ। र कवि सरसँग मेरो यो पाँचौँ हो, उहाँको दसवटा चाहिँ 1 करोड भ्युज पुगेको रहेछ भिडियो र त्यसमध्ये अघि अलिक सुन्नु भएन जस्तो लाग्यो। पाँचौँ 1 करोड भ्युज पुगेको पाँचौँ भिडियो हो मेरो चाहिँ। उहाँसँग एकदम खुसी लागिरहेछ, सबैको साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु र एकदमै अब हरि बुवा मदन बुवाहरूसँग मैले धेरै सिकेँ, काम गर्न पाएँ। दिपक दाई दिपादीसँग त म सोचेको भन्दा म उल्टो पाएँ उहाँहरूलाई र धेरै कुरा उहाँहरूसँग लर्न गर्न पाएँ। शिवहर दाई, किरण दाई, राजाराम दाई, बसु ममसँग धेरै हुन्छ नि आफ्नो लाइफको कुराहरूदेखि लिएर आफ्नो धेरै कुराहरू सिकेँ मैले। प्लस प्रदीप भट्टराई दाईसँग धेरै हुन्छ नि अब ज्ञान गुणदेखि भन्नाले आफ्नो एक्टिङ भनेको के हो होइन, कसरी एक्ट गर्नुपर्छ, कसरी टाइमिङको कुराहरू त्यो सबै क्याप्टेनले सिकाउनु मलाई। र ए फेरि वान्स मोर हो, कुनै पनि एक्टरलाई राम्रो काम गर्न मैले बुझेअनुसार, म भर्खरै इनिसियल फेजमै छु, भर्खरै जिरोमा छु म अहिले, र मैले अहिलेसम्म बुझेअनुसार चाहिँ म एकदम हुन्छ नि म राम्रो एक्टर होइन, तर कुनै पनि एक्टरलाई, कुनै पनि एउटा आर्टिस्टलाई निपुण बनाउने र एउटा हामी चाहिँ कचिलो हुन्छ नि एउटा मलिलो माटो रहेछ कि सबै त्यो माटोलाई एउटा सेपमा ल्याउने, एउटा मूर्ति बनाउनेमा ल्याउने भनेको चाहिँ क्याप्टेनको डिरेक्टरको हात हुँदो रहेछ, हुन्छ पनि। र मलाई त्यस उहाँले सेपमा ल्याउनु भएको छ सतोगतेमा। यसको लागि अब कति कस्तो काम गरेको छ यसको लागि त अब चैत 9 गते तपाईँहरू कुनै पर्छ। यसको लागि thank you so much Pradeep Bhattarai दाईदेखि लिएर सबै सम्पूर्ण मेरो दाई, आदरणीय दाईहरू दिदीहरू सबैलाई मैले नाम लिएर सक्दैन किनभने धेरै हुनुहुन्छ र मैले नाम पनि लिन मिल्दैन, उहाँहरू यति अग्रज हुनुहुन्छ। सो सबै दाई दिदीहरूलाई मलाई सपोर्ट गरिदिएकोमा thank you so much भन्न चाहन्छु र मेरो बर्थडेमा आइदिनु भएको छ र रुपैयाँ मौरीको सेलिब्रेसनमा आइदिनु भएको छ तपाईँहरू सबै मिडियाकर्मीलाई thank you. टङ्काजीलाई बधाई छ। लोकराजजी मेरो घरकै गाउँले, मेरो एउटा खोला पारी चाहिँ उहाँको घर, खोला पारी मेरो घर हो। लोकराजजीसँग काम गर्न पाएँ, उहाँकै गीतमा फर्स्ट टाइम काम गरेको, फर्स्ट टाइम नै यति छिटो छोटो समयमा 1 करोड भ्युज भयो। अब अझै धेरै काम गर्न बाँकी छ। Thank you so much. र गोपाल दाई तपाईँलाई पनि बधाई छ। हस्, thank you दाई।
म इन्भल्भ भएको गीत चलचित्र उद्योगमा लागेपछि पहिलो पटक 1 करोड भ्युवर पुगेको हो। यो मेरो लागि ऐतिहासिक दिन हो। अर्को हाम्रो पल भाइको बर्थडे पनि आजै परेको छ। अनि अर्को फेरि हाम्रो कोरियोग्राफर कविराज गहतराजजीको इङ्गेजमेन्ट भएको पनि आज सबैले थाहा पाएको दिन हो, किनकि उहाँले लुकी छिपी कसैलाई नबोलाइकन इङ्गेजमेन्ट गर्नुभएको थियो, तर आज चाहिँ पुरै फ्ल्यास भएको छ। उहाँ दङ्ग परेर हाँसिरहनु भएको छ।
कविराज ब्रदर अब 29 गते शहीद हुँदै हुनुहुन्छ। एक किसिम यो प्रेममा शहीद हो, एकदम पोजिटिभ सेन्समा। अब उहाँ जहिले पनि हिरोलाई एउटा डाँडामा राख्ने, हिरोइनलाई उतै राखिदिने। उहाँको गीतमा प्रायः भेट गराउनै गाह्रो मान्नुहुन्थ्यो। मलाई याद छ। अनि प्रियङ्काले सधैँ भने तपाईँ कस्तो यो अविवाहित मान्छे भएर हो कि हिरोइनलाई उता राख्छ, हिरोलाई उता राख्छ, सँगै त ल्याउनै नमान्ने। अनि अब चाहिँ 29 गतेबाट हिरोइनलाई एकदम सँगै ल्याउनुहुन्छ होला।
सेन्सर लाग्ला होला तिमीले मलाई।
अनि त्यस कारणले तपाईँको अब त्यो पनि हो, त्यो पनि सम्भावना छ, यतापट्टि सुरु गर्ने र जस शुभकामना।
नाइट सुटिङ नहुने नहोला सब।
अब पलमा आउँ, पल भाइ एकदमै धेरै धेरै अब अहिलेको युवा जोस जाँगर सहित एकदमै पपुलर, एकदम यङ्स्टर, केटीहरू पनि एकदम धेरै फ्यान, केटाहरू पनि फ्यान, अहिलेको युवा पिँढी हाम्रो भोलिको फ्युचर, र बर्थडेको एकदम धेरै धेरै शुभकामना छ। बिहान मलाई सोधिरहेको थिएँ पलको उमेर कति हो, पलको उमेर कति हो, एज त भन्नु पऱ्यो भनेपछि एकजना भाइले, अनि पछि उहाँले दीपक दाईको आधा लेखिदिनु मिल्छ मेरो भनेर भन्नुभएछ। अनि मैले चाहिँ यसो हेरेँ, पलको उमेर कति हो भन्दा दीपक दाईको आधा भनेपछि मैले पल 15 वर्ष मात्र भयो त, कन्फ्युज भएँ। अनि मैले होइन 20सम्म लेख्नुहोस् पत्याउँदैन। त्यस कारणले गर्दा म पनि फाइदामा, तपाईँ पनि फाइदामा।
सबैलाई बधाई छ, सबैलाई अघि पनि बधाई दिएँ, फेरि पनि बधाई दिन चाहन्छु म। हाम्रो प्रदीप भट्टराईलाई पनि धेरै धेरै बधाई छ। अघि आसन ग्रहण गर्दाखेरि उहाँहरूकोबाट आयो हामीलाई। प्रदीप भट्टराईले गरेको प्रगतिप्रति अत्यन्त खुसी लाग्छ। खुसी खुसी लाग्थ्यो सुरुमा म हस्पतालमा काम सुरु गर्दाखेरि, अहिले त हामीलाई नै निर्देशन गर्ने भइसक्यो, धेरै धेरै खुसी लाग्छ। यो हाम्रो टङ्क भाइलाई विशेष बधाई छ, लोकराज भाइलाई पनि बधाई छ, कविराज भाइलाई पनि बधाई छ। जतिपटक हेरे पनि नौलो लाग्छ यो गीतको डान्स कोरियोग्राफीहरू। यसो धेरै धेरै बधाई छ, सबै टिमलाई नै बधाई छ। Thank you. पानी पऱ्यो, अलिक फास्ट गरौँ।
अब कविराज भाइले सबैलाई नचाउनुहुन्छ, अब तपाईँलाई पनि नचाउने मान्छे आउँदैछ है। अब मजाले नाच्नुहुन्छ, उसलाई साटेर पऱ्यो फेरि। मेरो डान्स डाइरेक्टर पनि हो, बिहानदेखि बेलुकासम्म नचाइरहन्छ होइन। अनि रमाइलो भएको छ। त्यसपछि कविराज भाइलाई नचाउने मान्छे आएको छ। अनि अब पल बाबु चाहिँ आज 50 वर्ष पुगेको उपलक्ष्यमा फेरि दीपक भाइ 100 वर्ष पुगेको।
100 करोड करोड 100।
ल पलको विषयमा मैले अघि पनि भनिसकेँ होइन, पल असाध्यै प्रतिभाशाली मान्छे, फेरि शाली भनेर फिमेल होइन, भाले नै हो मान्छे, फेरि प्रतिभाशाली, एकदमै प्रतिभाशाली मान्छे हो होइन।
बिहा गरेपछि साली भइहाल्नु।
अनि अब आज पलको वर्षगाँठ होइन, वर्ष जन्मोत्सवको र हाम्रो चाहिँ गीतको चाहिँ करोडको जन्मोत्सव एकै दिन गाँसिएको छ। अब फुलको आँखामा फुलै संसार भन्ने गीत जस्तै राम्रो मान्छेले जे पनि राम्रै देख्छ, राम्रै बाँच्छ। र पललाई चाहिँ मुरी मुरी आशीर्वाद, फिल्ममा छोरा भएर खेलाउनु पाएको छु, मोहित जस्तै लाग्छ हेर्दाखेरि। ल बधाई छ एकदमै तपाईँको यो चलचित्र क्षेत्रमा अझ प्रगति गर्दै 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 जानुहोस्, एकदमै आशीर्वाद। कति बाँकी छ यो मान्छे भनेदेखि हेर्दाखेरि के पनि थाहा छैन जस्तो है, तर सबै थाहा छ।
त्यो के प्रशंसा गरेको
यो एकदमै फेरि सिरियस अभिनय पनि एकदमै राम्रो गर्ने, तर अरू लाइफमा चाहिँ हँसाइरहने, एकछिन पनि हँसाउनलाई उसले चाहिँ ऊ बसेको ठाउँमा बोर हुँदैन, ऊ बसेको ठाउँमा बोर हुँदैन, यस्तो हाँस उठ्छ किनभने हामी उसलाई जिस्काइरहन्छौँ, जति जिस्काए पनि नपुग्ने, फेरि नरिसाउनु उसको गुण त्यति नै हो। र साँच्चीकै रूपै मोहनी भन्ने गीतमा चलचित्रमा तिमी यति राम्रो देखिएका छौ है। अब कति मान्छेले चाहिँ अब के के भन्ने हुन्,
मन लगायो।
अनि त्यो सुटिङको बेलामा आँचलसँग चाहिँ धेरै मान्छेले फोटो खिच्थे कि केटाहरूले, ऊ चाहिँ बिचरा फोटो खिच्न दिँदैन थियो। अनि मैले केटाहरूलाई बोलाएर भन्थेँ त्यो फोटो हेरेर अनेक कल्पना गर्ने होइन नि फेरि, त्यसो पनि भन्थेँ म। भनिसकेपछि अब तिमीलाई चाहिँ अब यो चलचित्र हेरिसकेपछि धेरैले कल्पना गर्छन् साँच्चीकै राम्री छोरी, मलाई हरिबा भन्छन् होइन, बा भन्दा भन्दै पहिले त रिस उठेको थियो, तर यसो विचार चाहिँ मोहित छोरा छ त्यत्रो, मोहितको दाइ छ होइन, यसो पुछीले हरिबा भनेर के बिग्रिन्छ र भन्दा भन्दा भन्दै आफ्नै छोरी जस्तो लागिसक्यो है। एकदमै भविष्य राम्रो छ।
म चाहिँ मदन हरदाईबाटै कुरा सुरु गर्छु पहिला, किनभने भगवान्बाटै सुरु गर्नुपर्छ है। दाईहरू भनेको चाहिँ मेरो लागि भगवान नै हुनुहुन्छ। किनभनेदेखि म काठमाडौँमा सङ्घर्ष गर्न आइरहेको एउटा सानो पातलो केटो, फुच्चे केटोलाई जुन विश्वास गरेर डोर्याएर सिकाएर यहाँसम्म ल्याइदिनु भयो, यहाँ यो जे जति अवस्थामा छु त्योसम्म पुर्याइदिनु भएकोमा एकदमै दाईहरूलाई कोटी कोटी प्रणाम, धन्यवाद छ। दाईहरूको यस्तै माया आशीर्वाद सास रहन्जेलसम्म पाइराखियोस् दाईहरूलाई। अनि अब त्यो अब यत्रो कुरा सिकाउनु भयो, सिकाएर मैले जात्रा बनाएँ, राम्रो भयो। सिकाउनु मात्रै पनि भएन क्या, छोराछोरीलाई हुर्काइसकेपछि ल गरिखा भनेर पठाइदिन्छन् रे क्या बाबुआमाले। तर दाईहरूले त्यति मात्रै पनि गर्नु भएन, सिकाएर पनि काम पनि दिनुभयो क्या, जागिर पनि दिनुभयो।
आदरणीय हरिदाई, मदन दाईसँग काम गर्न पाउनु नै सबभन्दा ठुलो कुरा मैले फिल गरेको छु र मैले त्यो फिललाई दिलमा जोडेको छु। त्यही भएर
हिन्दी पनि आउँदैन।
होइन, यसलाई धनसँग जोडेको छैन, मनसँग जोडेको छ। त्यस कारणले गर्दा रूपै मोहनीको कुरामै जाउँ अब, किनभने हरदाई मदन दाईहरूसँग अब जति मैले जति व्याख्या गरे पनि सकिँदैन, त्यति धेरै शब्दहरू खर्चिँदा पनि सकिँदैन हरदाई मदन दाईको बारेमा बोल्दाखेरि। त्यस कारणले दाईहरूलाई नमन गर्दै मेरो साथी दिपकजीले एकदमै राम्रो नाच्नु भएको छ, धेरै पछि धेरै पछि एकदमै राम्रो डान्स गर्नु भएको छ। सही हो नि, इन्स्ट्रक्टरै हो दाइ।
यो टिमको चाहिँ मेम्बर हुन पाएँ किनकि अनि मलाई धेरै माया दिइरहनु भएको छ दर्शकले होइन। अब हाम्रो टिममा त अब भइ नै हाल्छ, सबैलाई दिइरहने भएको छ, तर म जस्तो अब म भर्खर आएको हो, मलाई सबैले के भन्थ्यो भने यो फिल्म गर्दा चाहिँ साइन गर्नु अगाडि चाहिँ के भन्नुहुन्थ्यो भने ए त्यत्रो अब ठुल्ठुलो मान्छेहरूको अगाडि तिमीहरू त कहाँ कहाँ वास्तै हुँदैन भनेर भन्नुभएको थियो कि सबैले, धेरैले। तर यो त हजुरको प्रशंसामै हो। जस के भन्नुभएको थियो भने अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, अब हामी त हराउँछौँ भन्ने कुरा हो, तर यसलाई चाहिँ प्रदीप दालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि सबलाई हाइलाइट गर्नुभएको छ। दिपक दाले भने जस्तो कसलाई कति दिने भनेर उहाँको हातमा थियो र उहाँले एकदमै मजाले निभाउनु भएको छ। र म नि यस्तो मिठो पात्र, छोटो पात्र भए पनि ठुलो पात्र भए पनि पात्र हुनु ठुलो कुरा हो, किनभने मैले पहिले भनेको थिएँ, मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउँछु, म चाहिँ एकदमै मैले मनदेखि भनेको धेरै धेरै धन्यवाद होइन, यो टिममा आबद्धित हुनु नै ठुलो कुरा हो कि। सो एकदम खुसी लागेको छ। अनि के भने
मेरो विषय भन
हजुर, अब हरिबा त अब एकदम बा जस्तै हो, बा नै हो होइन, एकदम माया लाग्छ मलाई हरिबाको।
बाको विषय भन।
अनि हरिबाको माया लाग्छ, हरिबाको अनि के भन्छ अनि सबैको अब सबैको केटी मान्छेको मात्र विशेष होइन दाइ, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
फिलिङ्स पार्छ बुझ्नु ल
यहाँ छ नि,
यो माया हो वास्तवमा, किनभने हरदाई मदन दाईलाई वास्तवमा देख्न पाउनु पनि सबभन्दा ठुलो कुरो थियो। आज खेल्न पाएको छु सँगै, त्यही भएर पनि यो फिलिङ्स हो, आँचलको फिलिङ्स म बुझ्छु।
सबले प्रशंसा गरिदिनु भयो, खुसी लाग्यो।
खुसीको आँसु, खुसीको आँसु र दुःखको त हुने कुरै भएन।
अनि अब सबैको बारेमा के भन्नु होइन, अब सबैले सबैको बारेमा भनिसक्नुभयो, खालि भन्ने नै शब्दमा।
यहाँमा कति रुल्छ यो मान्छे।
यहाँनिर हास्य रस र करुण रसको एकदम मिठो कम्बिनेसन।
किन थाहा छ दिपकजी?
होइन, एकदम राम्रो छ। तिमी अब त्यो अब सेन्टिमेन्टल भएको छौ होइन, यो तिम्रो शब्दहरू आइरहेको छैन, भावुक छौ। अब तर हाम्रो चाहिँ पेसा अलिकति फरक भएको कारणले गर्दा तिमी एकदम राम्रो राइट ट्र्याकमा छौ। किन बसु दिदी पनि एकदम रुन्छ, दिपाजी पनि एकदम रुन्छ होइन, उनीहरूलाई एउटा सानो कुरो रोइहाल्छ, तिमी एकदम, तिमी पनि तिम्रो भविष्य उज्जवल छ।
त्यति मात्रै होइन, यो फिल्म हिट गराउने एउटा तरिका पनि भएको छ अहिले। किनकि प्रियङ्का कार्की र दिपाश्री निरौला रुँदा छक्का पन्जा हिट भयो, श्वेता खड्का रोएको सुनेको थिएँ कान्छी हिट भयो, अब आँचल रोएर 70 गते चाहिँ स्योर हिट हुने देखिसक्यो।
यो कार्यक्रम कहाँ भएको छ भन्ने कुरा आउँछ।
र अब मुड ठिक भयो होला, अब मुड।
ठिक भयो। हामी भगवान्लाई धन्यवाद दिन्छौँ, दशहरा धन्यवाद दिन्छौँ। हाम्रो पेसा नै के छ भने रोइरहेको मान्छेलाई हँसाउने पेसा हो। त्यस कारणले अब अहिले सबै अब फर्ममा आइसक्यो। अब बोल्छ, फेरि बोल्छ, अब बोल्छ।
बोल्छु। मलाई चाहिँ खासमा जस्तो यो फिल्म चलाउने भने अब ठ्याक्कै यही बेला रुन आयो होइन, त्यो रुन्छु भनेर रोएको होइन, तर मलाई स्टार्टिङमै अब आँसु आइसकेको थियो होइन। जस्तो सानसानो कुरा, म चाहिँ सानसानो कुराले एकदमै चित्त मतलब रमाइलो, अब चाहिँ रुन मन लाग्छ होइन, रमाइलो पनि लाग्छ। अनि जस्तो हरिबाले अब जस्तो मैले ढोगेँ भन्दाखेरि मलाई कस्तो त्यति बेला आँसु आइसकेको थियो, त्यो माथि हरिबाले मेरो प्रशंसा गर्नु, किनकि हरिबा भनेको त अब लेजेन्ड्स हो होइन, उहाँहरू त अब हरिबा मदन बा भनेको त अब इन्डस्ट्रीको नै सबभन्दा ठुलोमा। मैले कहाँबाट फिल गरेको भने कान्तिपुर अवार्डमा चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, स्टार्टिङ पलजीको र मेरोबाट भयो, सिटी बजेन, ताली पनि बजेन, अनि शिव अङ्कल सरी हजुरको पनि बजेन, दिपाजीको पनि। तर जब हरिबा स्टेजमा आइसक्यो तब ताली बज्यो र सिटी बज्यो क्या, किनभने उहाँको यति सम्मान गर्छौँ हामी सबैजना होइन। सो उहाँहरूसँग चाहिँ अब आबद्धित हुन पाउनु नै एकदमै ठुलो कुरा हो। दिपक दा, दिपादी, किरण अङ्कल, शिवहरि अङ्कल, सबै बसु मामु सबैजनासँग। अनि यो गीतको कुरा गर्नुपर्दा चाहिँ मलाई डान्स थिएन कि, मेरो डान्स थिएन, अनि मलाई कस्तो चित्त दुखिरहेको थियो, अब त सबैजना नाच्न पाउने बेला आफू नाच्न पाइएन भनेर। तर कविताले चाहिँ जस त्यसमा पनि एकदमै मिलाएर नाच्न, किनकि मेरो स्टोरीसँग रिलेटेड हो गीत भनेको, सो त्यो स्टोरीले गर्दा अलिकति सम्भव भएन। तर पनि कविताले चाहिँ होइन आँचल त्यस्तो देख्दैन, तिमी नाचेकै जस्तो देख्छौ भनेर खिच्नुभयो। त्यसको लागि मलाई सबै दर्शकले मन पराइदिनु भयो। दीर्घतालाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।